म तपाईलाई देखाउन चाहेको कुरा यहाँनिर अलिकति फरक छ है आजको। यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँ एउटा टपिक बनाएको छु, निहोङ्गो दे होन्याकु सिनासाई भन्न खोजेको जापानिज भाषामा ट्रान्सलेट गर्नुहोस् रे कि के भन्न खोजेको रहेछ त साथीहरू? यहाँ हेर्न सक्नुहुन्छ है त साथीहरूले, मैले यहाँनिर भन्न खोजेको निहोङ्गो दे जापानिज भाषामा देले के बुझ्छ भने मा बुझ्छ है। निहोङ्गो दे जापानिज भाषामा भन्ने बुझ्यो। होन्याकु भनेको चाहिँ उल्था अर्थात् ट्रान्सलेट, सिनासाई भनेको गर्नुहोस् रे कि, गर्नुहोस् अर्थात् गर रे कि, प्लिज ट्रान्सलेट इन जापानिज भनेको रहेछ। यो चाहिँ मैले तपाईँहरूलाई आजसम्म सिकाएको टपिकबाट लिएको केही पोइन्टहरू हो। त्यसमा मैले केही इङ्ग्लिसमा वर्ड दिएको हुन्छु, त्यसलाई जापानिजमा के भन्छ तपाईँले चाहिँ ट्रान्सलेट गरेर टाइपमा रिप्लाई दिन सक्नुहुन्छ। त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ ताकि तपाईँको कहाँनिर मिस्टेक भएको छ हामी रिकभर गर्दै जानेछौँ है त। सो साथीहरू, मैले तपाईँलाई यहाँनिर एउटा फर्स्ट वर्ड दिएँ, हुज अम्ब्रेला is that भन्नु पर्यो भने के गर्ने त? ल साथीहरू, धेरै शब्द छैन हामीसँग, 4-5 वटा मात्रै छ। यसलाई तपाईँले हिजो कसरी सल्भ गर्नुभएको थियो केही याद छ कि छैन त? पहिला याद गर्नु पर्यो, हुज अम्ब्रेला is this, अर्थात् नेपाली व्याकरण र इङ्ग्लिस व्याकरणमा अनि जापानिज व्याकरणमा फरक के छ त? हामीले सिकेको जापानिज व्याकरण र नेपाली व्याकरण लगभग उस्तै छ हैन, केही फरक छैन, तर इङ्ग्लिसमा मात्रै डिफ्रेन्ट हुने भएकोले साथीहरूले यो कुरामा ध्यान दिनुहोस् है त। ल साथीहरू, ट्राई गरौँ त। हुज अम्ब्रेला is this भन्नु पर्यो, is this this भन्नु पर्यो भने के सिकेको थियौँ, इज भन्नु पर्यो भने के गर्ने, र अम्ब्रेलालाई के भनेको थियौँ, र हुज भन्नु पर्यो भने के गरेको थियौँ त? कम्बाइन गरेर सेन्टेन्स बनाइदिनुहोस्। ओके, ल खोइ त रिप्लाई आइरहेको छैन त। ओके, ल सायद टाइप गर्दै हुनुहुन्छ होला है त। ओके साथीहरू, गाह्रो छ र यो टपिक? गाह्रो छैन जस्तो लागिरहेछ है। ओके ल, ओके, गाह्रो लाग्यो भने भन्नुहोस् है, आ सेन्सेई is a difficult भन्नुहोस् है। अर्थात् तपाईँलाई यो टपिक डिफ्रेन्ट लाग्यो भने आ सेन्सेई यो टपिक अलिकति गाह्रो लाग्यो भन्न सक्नुहुन्छ। ल म तपाईँलाई नेपालीमा लेखिदिएँ है त पहिला यो सेन्टेन्सलाई। यहाँ के भनेको छ, हुज अम्ब्रेला is this भन्न खोजेको, यो कसको छाता हो रे कि? Kamala Sai said, Kore wa dare no kasa desu ka? Yes, arigato gozaimasu, Kamala-san. Thank you so much. So, what about guys others? अरू साथीहरूले चाहिँ खै त रिप्लाई आइरहेको छैन है। ओके, कोरे वा सामना-san said, kore wa dare no kasa desu ka? Yes, okay, arigato gozaimasu. ल त्यसो भए अर्को टपिकमा पनि जाउँ है त साथीहरू। How to say is this? Okay, यहाँ हेर्न सक्नुहुन्छ है साथीहरूले, यो पनि सल्भ गर्न सक्नुहुन्छ। Is this 8 or 7 भन्नु पर्यो। अब नेपाली बुझाइ के भयो त? यो 8 हो कि 7 हो रे कि? कसरी गर्ने त? नेपाली बुझाइ अनुसार चाहिँ यो ठिक छ 8 हो कि भन्ने नि हैन, 8 हो कि 7 हो रे। अब यसले कसरी ट्रान्सलेट गर्ने त साथीहरू? यो पनि हामीले हिजोको क्लासमा सल्भ गरिसकेको टपिक थियो। सो कोसिस गर्नुहोस्। ल ओके, ल यहाँबाट रिप्लाई आउन लाग्यो है त। ओके, एकदमै मिलाइरहनु भएको छ है। कोरेवा, ठिक छ, के गर्नुभयो त? कोरेवा, तपाईँको रिप्लाईमा के आयो त? कोरेवा, त्यसपछि के गर्ने त? ल क्वेसन ट्रान्सलेट गर्ने हो है, रिप्लाई दिने चाहिँ होइन। ल सन्तोष सान, यहाँ क्वेसन सोधेको छैन है। कोरेवा हाची देशका, त्यसपछि कमा लाउने अनि सिची देशका भनेर प्रश्न हुन्छ नि हैन र? हामीले हिजो यसरी सिकेको is this 8 or 7 भनेको थियो नि त।
यस, सामना सान अरिगातो गोजाइमासु। यसरी सल्भ गर्ने। कोरे वा हाची देशका सिची देशका, यसरी प्रश्न बनायो भने कन्फ्युजन हुँदैन। सो मिनासान, म तपाईँलाई एउटा कुरा देखाइरहेको छु है त। कोरे वा स्मार्टफोन देशका क्यालकुलेटर देशका मिनासान? रिप्लाई चाहिँ तपाईँले दिने, मेरो प्रश्न मात्रै हो। कोरे वा स्मार्टफोन देशका क्यालकुलेटर देशका? खोइ त रिप्लाई। ओके, ल रिप्लाई दिनुहोस् त साथीहरू। मैले सामान देखाइसकेको छु। सोरे वा क्यालकुलेटर देश। यस, अरिगातो गोजाइमासु। यसरी नै हामीले सल्भ गर्दै जाने है त साथीहरू। यहाँसम्म हामीले मजाले गर्न सक्छौँ है। ल, अर्को टपिकको एउटा क्वेसन छ फेरि, यसलाई पनि सम्झिनुहोस् त साथीहरू। हामीले के गर्ने त, यसलाई कसरी सल्भ गर्ने हो साथीहरू? Is this your bag भनिरहेको छु। के यो ब्याग तपाईँको हो, अर्थात् यो ब्याग तपाईँको हो भनेर सोधिरहेको छु भने यसलाई जापानिजमा के भन्ने त? ओके, ल साथीहरूले हिजोको कुरा सम्झिँदै हुनुहुन्छ है। यस, कमला सानले पनि सल्भ गर्न सक्नुहुन्छ मजाले। ओके, खासै केही गाह्रो चाहिँ छैन। Is this your bag? How to say is this your bag? ल रिप्लाई आउन थाल्यो है त। Is this your bag? यो तपाईँको ब्याग हो भनेको रहेछ। ओके, प्रमिला सान सेड कोरे वा अनाता नो काबान देसु का? हाई, अरिगातो गोजाइमासु प्रमिला सान, एकदमै मिलाउनु भयो। ओके, ल त्यसो भए अर्को टपिक पनि याद छ। That is my book भन्नु पर्यो, त्यो मेरो किताब हो भन्ने। अब कसरी गर्ने त्यसलाई पनि? ल साथीहरू कोसिस गर्नुहोस् त। त्यो मेरो किताब हो, त्यो मेरो किताब हो। यसलाई जापानिजमा कसरी सल्भ गर्ने? यसपछि एउटा लास्ट क्वेसन होला सायद, त्यसपछि हामी लेसनमा जानेछौँ। प्रमिला सान सेड सोरेवा वातासी नो होन देस। सोरेवा त्यो होइन, वातासी नो मेरो, होन देस। Yes, Kamala san also same answer, right? सोरेवा वातासी नो होन देस, त्यो मेरो किताब हो। ओके, यहाँसम्म कुनै पनि प्रब्लम भएन है। सो I think एउटा लास्ट क्वेसन छ जस्तो लागिरहेछ है त। ओके, सोरेवा वातासी नो होन देस। यस, सामना सान सेम तरिकाले गर्दै जाने। ल अब यहाँनिर एउटा क्वेसन छ, हुज बल पेन is this भन्नु पर्यो। अब नेपाली बुझाइ चाहिँ यो कसको बल पेन हो रे? अब यसलाई जापानिजमा कसरी सोध्ने त? हाम्रो सम्बन्ध जहिले पनि बल पेनसँग मात्रै हुँदैन नि त, होइन? हामी त जे पनि सोध्छौँ, यो कसको घडी हो, यो कसको मोबाइल हो, कसैको छुटेको सामान सोध्नु छ भने प्रयोग गरिने शब्द भयो। ल साथीहरू, यसलाई पनि लास्ट वर्ड हो, सल्भ गरौँ त। त्यसपछि म पनि ढुक्क हुन्छु कि साथीहरूले मेरो कुरामा ध्यान दिनुभएछ भन्ने थाहा हुन्छ। ओके, ल प्लिज। ओके, ल रिप्लाई आउँदैछ है त। ओके, हुज भन्नु पर्यो भने के सिकेको थियो? ओके, is this भनेकोले शुक्रराज सान सेड कोरेवा दोनाता नो। ओके, यहाँनिर एउटा सल्भ दुईवटा क्वेसन आयो है त। कमला सान सेड कोरेवा दारे नो बोरुपेन देसका। र मैले शुक्रराजजीबाट चाहिँ के पाएँ भने कोरेवा दोनाता बोरुपेन देसका। I think शुक्रराज सानले चाहिँ त्यहाँनिर मिस्टेक गर्नुभयो है, के भने दोनाता नो बोरुपेन देसका गर्नुभएको भए मिल्ने थियो होइन। तपाईँले चाहिँ दोनाता गर्नुभयो, त्यसपछि बलपेन गर्नुभयो र देसका गर्नुभयो, जसको अर्थ यो को बलपेन हो भन्ने भयो। त्यसैले नो पार्टिकल छुटाउनु भयो शुक्रराजजीले चाहिँ। र सामना सानले सेड कोरेवा बोरुपेन दारेनो देसका। ओके, यहाँनिर पनि सामना सानले एउटा मिस्टेक गर्नुभयो। यहाँ हेर्नुहोस् त, कोरेवा आइसकेपछि दारेनो भन्नुपर्ने हुन्छ, यो कसको, त्यसपछि बलपेन राख्ने हो, अनि मात्रै देशका हुन्छ। अब तपाईँले बनाउनु भएको सेन्टेन्समा चाहिँ मिस्टेक कहाँनिर छ भने कि त तपाईँले कोनो बोरुपेन वा दारेनो देशका भनेको भए मिल्ने थियो है। कोरेवा दारेनो बोरुपेन देशका, अब चाहिँ मिल्यो। ल, thank you so much मिनासान। So साथीहरू, अब तपाईँहरूले चाहिँ हामीले किताबमा जानुभन्दा अगाडि यहाँ तपाईँलाई केही कुरा इङ्ग्लिसमा मिनिङ एकचोटि दिन लागिरहेको छु है त। एइगोदे होन्याकु सिनासाई भनेको छ, इङ्ग्लिसमा मिनिङ लेख्नुहोस् त भनिरहेको छु।
अब तपाईँलाई थाहा छ हामी पढ्न पनि सक्छौँ, तर यो शब्दको अर्थ चाहिँ के हो त? एकचोटि ट्राई गर्ने हो कि? के लेखेको छ हेर्नुहोस् त। सोरेवा वातासी नो, नो छैन, ज्यारिमासेन। सोरेवा वातासी नो ज्यारिमासेन। Yes, Kamala san said that's not mine, हैन, त्यो मेरो होइन रे। ल ठिक छ, अर्को शब्दलाई पनि बुझाउँ त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, कोनो होन वा अनिरुसान्नो देशका भनेको रहेछ। के भने कोनो होन वा अनिरुसान्नो देशका भनेको छ। यसको अर्थ के हो त साथीहरू? ओके, सकिँदैछ है। ल रिप्लाई दिनुहोस् त, कोनो होन वा अनिरुसान्नो देशका भनिरहेछ। Okay, meaning please. अब जापानिजले तपाईँलाई कोनो होन वा अनिरुसान्नो देशका भन्यो भने के गर्ने त? यसलाई जापानिजमा के छ तपाईँको भाषामा या इङ्ग्लिसमा नेपालीमा भन्न खोजेको के हो त? मलाई त्यो मिनिङ चाहियो। Is this Anil san book? Kamala san said this book is Anil san desu. अरे this book is Anil san desu भनेको त यो किताब अनिल हो भन्ने भयो नि त, मिलेन है कमला सान। कोनो होन वा भन्दाखेरि के बुझ्छ? यो किताब हैन, यो बुक अनिल सानो, अनिलको देशका हो भनेर सोधेको। Is this Anil book भन्न खोजेको। Is this Anil's book भन्नु पर्यो। ओके ओके, नेक्स्ट क्वेसनमा पनि ट्राई गरौँ ल। यो चाहिँ के भन्न खोज्यो त साथीहरू? यसलाई ट्राई गरौँ है त साथीहरू। ओके, अर्को ट्राई गरौँ त के छ? कोरेवा निहोङ्गो नो होन्देस भनेको चाहिँ के हो त? यस सामान्यजी एकदमै ठिक छ, यो बुक चाहिँ अनिलजीको हो भनेर क्वेसन गरेको है। ल okay, Kamala san refresh sentence, is this Anil's book? Okay, एकदमै ठिक छ अब चाहिँ। ल साथीहरू, अर्को नम्बर पनि छ हामीसँग, यसलाई कसरी सल्भ गर्ने त? यो वर्डलाई के भनेको छ? कोरेवा निहोङ्गो नो होन्देस भनेको के होला त? ल साथीहरू, या प्रमिला सान आरिगातो। ओके, क्वेसन छैन नि प्रमिला सान, छ त? कोरेवा निहोङ्गो नो होन्देस का भनेको छैन नि। यदि का भएको भए तपाईँले गर्नुभएको ट्रान्सलेट एक्ज्याक्टली मिल्ने थियो। That's why कोरेवा निहोङ्गो नो होन्देस भन्नु पर्यो भने यो जापानिज भाषाको किताब हो, अर्थात् this is Japanese language book भनिन्छ है। त्यसैले प्रमिला सान, यदि यहाँनिर का आएको भए चाहिँ तपाईँको सेन्टेन्स एकदमै मिल्ने थियो है त। ल अर्को पनि ट्रान्सलेट गरिहेरौँ है त साथीहरू। आरेवा सेन्सेई नो चुकुए देश रे कि, अब यो भनेको चाहिँ के होला त? आरेवा सेन्सेई नो चुकुए देश। आरेवा भनेको के हो त साथीहरू? बुझ्नुहुन्छ? आरेवा सेन्सेई नो चुकुए देश, यो भनेको के हो त साथीहरू? अनि एउटा लास्ट सेन्टेन्स छ सायद। सन्तोष सान सेड उ त्योसम्म ठिक छ सन्तोषजी, कन्टिन्यू गर्दै जानुहोस् त। अब तपाईँको बुझाइ के भयो त? आरेवा सेन्सेई नो चुकुए देश, that is teacher desk. Yes, arigato gozaimasu. त्यो चाहिँ सरको डेस्क हो, टेबल हो रे, हैन? ल अर्को पनि वर्ड छ है त। अर्को चाहिँ म तपाईँहरूलाई दिन्छु है वर्ड। ओके, सोरेवा वातासी नो ज्यारिमासेन भनेको के हो त? यहाँनिर केही पनि छैन है। मेरो शब्द सुन्नु भएको छ भने भन्नुहोस् त, सोरेवा वातासी नो ज्यारिमासेन भनेको के हुन्छ साथीहरू? एकचोटि ट्राई गर्नुहोस् त। सोरेवा वातासी नो ज्यारिमासेन भनेको that is not mine, एकदमै करेक्ट, आरिगातो गोजाइमासु। ल सो साथीहरू, हामी लेसन 2 को पिडिएफ फाइलमा जाँदैछौँ है त। सो साथीहरू रेडी भएर बस्नुहोस् है। यो चाहिँ तपाईँहरूले पिडिएफ फाइलबाटै आउने सेन्टेन्स भएकोले तपाईँले यहाँनिर धेरै शब्दहरू राखेर सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ आज तपाईँलाई एक्सर्साइज स्वरूप दिन्छु है। तपाईँहरूले चाहिँ यसमा फोटो खिचेर राख्न सक्नुहुन्छ अर्थात् कपीमा लेख्न सक्नुहुन्छ र यसबाट बन्ने सेन्टेन्स धेरै नै हुन्छ नि हैन। मात्र तपाईँले यहाँनिर नाउन राख्ने हो, वर्डहरू आफूले जानेको राख्नुभयो भने धेरै नै बन्छ। यसमा ब्ल्याङ्क आउँछ, ओके सर, यसमा ब्ल्याङ्क आउँछ अरे। ओके, ब्ल्याङ्क आउँछ भन्न खोजेको होइन है। यहाँ हेर्नुहोस् त, तपाईँले यसलाई कसरी सल्भ गर्नु पर्यो भने एउटा सानो शब्द हेर्नुहोस् ल, कोरे वा वातासी नो अलरेडी छ, पेन देश, कसरी ब्ल्याङ्क आयो त हेर्नुहोस् त। कोरे वा वातासी नो पेन देशका भयो भने यो मेरो पेन हो भनेर क्वेसन गरियो नि त। ओके, यसरी नै तपाईँहरूले चाहिँ जानेको वर्डहरू यसमा हाल्दै गर्नुभयो भने हामीले धेरैभन्दा धेरै सेन्टेन्स बनाउन सक्छौँ भन्न खोजेको, ठिक छ? ओके, ल त्यसो भए साथीहरू म लेसनमा जाँदैछु, रेडी हुनुहोस् है त। ओके मिनासान, दाइजोबु देशका? ओके प्लिज भन्नुहोस् ल। ओके, ब्ल्याक देखाउँछ स्क्रिनसट गर्दा अरे। ओके, त्यसो भएछ नि तपाईँले कपीमा छिटो छिटो लेख्न सक्नुहुन्छ, अर्थात् यही टपिक जुन तपाईँले लेसन देखाउँदैछु नि त्यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। यस शुक्र सेन्ट वातासी वा एम्बिसन नो गाकुसेई देश। यस, वातासी वा एम्बिसन नो गाकुसेई देशका देश, एकदमै मिल्छ है सेन्टेन्सहरू धेरै धेरै भन्छ ल। सो मैले किताबतिर जाँदैछु है। यहाँ हेर्नुहोस् है, किताबमा मैले तपाईँलाई यो ग्रामरको एक्सप्लेन पहिला गरि नै सकेको छु। जस्तै कोरे वा, मैले रेड कलरले हाइलाइट गरेँ, कोरे वा बुझिसक्यो हामीले। चुकुए देश भन्दाखेरि पनि मिनिङ बुझिसकेको छौँ। यो टेबल हो, यो न्युज पेपर हो होइन, यो न्युज पेपर छ है, यो भिजिटिङ कार्ड हो र यो के हो भन्नको लागि कोरेवा नान्देशका भनेर प्रश्न गरिन्छ भन्ने त थाहा नै भइसक्यो। यसमा कुनै पनि प्रब्लम छैन है। हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गरिसक्यो, लगभग 2 दिन जति लगायो यो लेसनको ग्रामर बुझ्नलाई। र अर्को सेन्टेन्स थियो सोरेवा भनेको थाहा छ तपाईँहरूलाई होइन, त्यो बोरुपेन देशका सापु पेन्सिल देशका अरे कि भन्न खोजेको त्यो बल पेन हो कि सार्पनर पेन्सिल हो रे। त्यस्तै अघि हामीले गरिसक्यो यो सोरेवा इची देशका सिची देशका, यो 1 हो कि 7 हो भनेर पनि प्र्याक्टिस गर्यौँ। र अर्को थियो सोरेवा आ देशका, फेरि यता आयो होइन, ओ देशका भनेर फेरि प्रश्न गरियो कि त्यो आ हो कि ओ हो भन्ने प्र्याक्टिकल कन्भर्सेसन हामीले धेरै नै गरिसक्यौँ। र अर्को कुरा थियो कोरेवा यो चाहिँ कुरुमा नो होन्देश भन्दाखेरि के बुझ्छ, यो गाडी भयो होइन, गाडीको फेरि किताब हो भन्नेमा सेन्टेन्स गयो नि त होइन। ओके, यसरी नै हामीले लेसन वाइजलाई कभर गर्दै जान सक्नुहुन्छ। जुन हामीले रेन्च्यु एमा आउने ग्रामरको एक्सप्लेन अलरेडी गरिसकेकोले साथीहरूलाई डाउट नहुन सक्छ है त। ओके, ल त्यसो भए साथीहरू यसले केही लेख्नुपर्छ भने भन्नुहोस् है, किनकि हामीले यो जानिसकेको ग्रामर प्याटर्न भएकोले हामीलाई केही समस्या छैन। मात्रै यही कोर्स तपाईँको कोर्स बुकमा पिडिएफ फाइलमा छ है, हेर्न सक्नुहुन्छ ल। ओके, त्यसो भए म तपाईँलाई अर्को पार्टमा गएँ। अघि हामीले हेरिसक्यौँ आरे वा ऊ त्यो वातासी नो मेरो रे कि खाबान्देश झोला हो भनेको छ होइन। यहाँ आएर के भन्यो, आरे वा ऊ त्यो, यहाँनिर यति नो पार्टिकल आएपछि मात्र मेरो हुन आउँछ नि होइन। अरे वा वातासी नो खाबान्देश भनेर हामीले धेरै सेन्टेन्स पनि बनाइसक्यौँ। मेरोको ठाउँमा सतौको हो, सरको हो, कसको हो भन्न त सक्छौँ नि त। ओके, यसमा पनि समस्या छैन है। र अर्को टपिकमा छ आरे वा ऊ त्यो वातासी नो भन्यौ नि, मेरो हो मात्रै छ, यहाँनिर नाउन तोकेको छैन। फेरि माथि नाउन थियो, तलपट्टि नाउन छैन, यति फरक हो है। ओके, सामना सनसेट सेन्से स्क्रिनसट गर्दा किन ब्ल्याक आएको? सो सामना सान स्क्रिनसट गर्दा ब्ल्याक आएकै छ भने एकचोटि म यहाँनिर कुरा गर्नेछु है। तर तपाईँले चाहिँ के गर्नुहोस् भने पिडिएफ फाइलमा यो कोर्स अलरेडी भएकोले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त, समस्या छैन, तपाईँले फ्रेस पेपरहरू त्यहीँनिर पाउनुहुन्छ। ओके, Yamra san said I just come. Okay Yamra san, welcome है त तपाईँलाई।
ल, हामीले यो लेसन 2 को गरिसकेकोले हामीलाई समस्या छैन है यमरासन, मात्र अलिकति रिभिजन गरिरहेको छौँ। ल, अब यतापट्टि जाउँ है त साथीहरू। यहाँनिर हामीले पढ्नुपर्ने कुराहरूमा यहाँ योसम्म त सक्छौँ होइन, कोरेवा। अब यहाँ खान्जी दिएको छ, यो खान्जी हामीलाई नआउन सक्छ है, त्यसैले मैले माथिपट्टि लेखिदिन्छु। कोरेवा जिस्यो देश भनेको रहेछ। ल साथीहरू, यो भनेको के होला त? मिनिङ दिनुहोस् त मलाई। यस यमरासान, टु फास्ट राइट, यो डिक्सनेरी हो भनेर रिप्लाई गर्नुभएछ। ओके, र नम्बर 2 चाहिँ कसरी बुझ्ने त? सोरेवा वातासिनो खासा, के भनेको छ यहाँ? खासा देश रे। यो भनेको के होला त? ल साथीहरू ट्राई गरिदिनुहोस् त। सोरेवा वातासिनो खासा देश ने। यस, आरिगातो यमरासान, टु फास्ट राइट। सोरेवा वातासिनो खासा देश भन्दा त्यो मेरो छाता हो हैन। So what about number 3? कोनो होन वा यो किताब चाहिँ वातासी नो देश भन्दाखेरि के बुझ्छौँ त अब? त्यो चाहिँ मेरो अम्ब्रेला हो अघिको है, यो चाहिँ मिलेको छ। ल सामुना सान। सो नम्बर 3 को चाहिँ कसरी बुझ्यौँ त हामीले? ओके, कोनो होन वा वातासी नो देश भनेको छ नि त, यो भनेको के होला त साथीहरू? एकचोटि कोसिस गर्नुहोस् त। ओके, यसको रिप्लाई पनि के रहेछ त? यो किताब मेरो हो भनेको रहेछ हैन, यो बुक मेरो हो, यो किताब मेरो हो। यस, यति नै थियो है ग्रामर। हामीलाई लेसन इजी लाग्छ यदि ग्रामर रेगुलर बस्यौँ भने। ल अर्को प्याटर्नमा गएँ है त। यहाँ हेर्नुहोस् है, हामीले हाई सोदेश भन्ने प्याटर्न पढेको थियौँ, अ हो, अ त्यस्तै हो भन्ने कुरा। यहाँ सोधेको छ नि कोरेवा बोरुपेन देशका भनेको छ, यो बल पेन हो रे। कोरेवा बोरुपेन देशका, रिप्लाईमा के आउँछ? हाई सोदेश भन्दाखेरि के बुझ्छौँ त? अ मेरो हो रे। ठिक छ साथीहरू यहाँसम्म? ओके, ल ठिक छ भने म यतापट्टि गएँ है, तपाईँहरूको काम आउँछ है एकछिनमा। त्यस्तै सोरेवा नोतो देशका भनेको छ नि, बुझ्नुहुन्छ? सोरेवा त्यो, नोतो देशका नोट हो, यसरी प्रश्न गर्यो। रिप्लाई आउँदाखेरि इए तेच्यो देश भनेर डाइरेक्टली रिप्लाई पनि दिन सकिन्छ, अर्थात् इए कोरेवा भनेर यो शब्द पनि राख्न सक्नुहुन्छ। भन्न खोजेको यो कोरेवा वर्ड भन्ने चाहिँ ओमिटेड हुन्छ है, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, मिस्टेक भने हुँदैन। उदाहरणको लागि कोरेवा बोरुपेन देशका भन्यो भने हाई सदेश गरे नि मिल्यो नि त। कोरेवा मार्कर देशका भन्दा इए बोरुपेन देश डाइरेक्टली रिप्लाई दिन सकिन्छ। ठिक छ साथीहरू? ओके, ल त्यसो भए नम्बर 3 मा गएँ है। ओके, तपाईँहरूलाई यहाँसम्म केही कन्फ्युजन छ भने भन्नुहोस् ल। सेन्सेई I have doubt भनेर तपाईँले च्याट बक्समा छोड्न सक्नुहुन्छ म्यासेजमा। यदि क्लियर छ भने ओके सेन्सेई हाई वाकारीमासिता भन्नुहोस् है, किनकि म मेरो तरिकाले गइरहेको हुन्छु, तपाईँलाई केही छुट्यो कि मलाई थाहा हुँदैन नि होइन। ओके, यस, यमरासाले सोध्नुभयो सर अगाडिको डट डटमा चाहिँ केही थप्न सकिन्छ भनेर होला होइन सेन्सेई भन्नुभयो। यस, तपाईँले भनेको ठिक छ। सोरेवा नोतो देशका भन्दाखेरि यहाँनिर के गर्ने त? सोरेवा इए अर्थात् हाई इए, अब यहाँनिर कहाँबाट सुरु गर्ने होइन, यहाँनिर आफ्नो कुरा राख्न सकिन्छ, एतो इए विभिन्न कुराहरू कि। तर अहिले नै चाहिँ हामीले केही पनि थप्नु चाहिँ पर्दैन है। डट डट भन्नाले त्यहाँनिर समथिङ मिसिङ वर्ड त छ, तर अहिलेको लागि केही पनि भन्न खोजेको चाहिँ होइन, किनकि यहाँनिर रिप्लाई स्टार्टिङ भइसक्यो नि त। इए कोरेवा तेच्यो देश भन्ने हो। ल ओके, अर्को त हामीले के हो भनेर सोध्न सिकिसक्यौँ नि होइन साथीहरू। सोरेवा नान देशका, कोरेवा नान देशका, आरेवा नान देशका भनेर यो अलरेडी प्र्याक्टिस धेरै पटक गरिसक्यो, त्यसैले समस्या छैन है। के समस्या छ भने भन्नुहोस् ल साथीहरूले। खोइ त रिप्लाई आइरहेको छैन त। यहाँसम्म बुझ्नु भएको छ कि छैन त? बुझेको छ भने हाई भन्नुहोस् है, छैन भने इए भन्न सक्नुहुन्छ ल। ओके, र अर्को छ यो कोरेवा क्यु देशका सिची देशका, यो अलरेडी सल्भ भइसकेको छ है। सो आज हामी अडियो सुन्नेछौँ है त। ल सो यो अघि क्यु देशका सिची देशकाको सल्भ भइसकेपछि 5 मा हेर्नुहोस् त। सोरेवा नान्नो जासी देशका भन्दाखेरि के बुझ्छौँ त? त्यो नानले के बुझ्छौँ? के। नो आयो भने के को, हैन? नोले के बुझ्छ? को। म्यागजिन हो रे के। यसरी प्रश्न गरेको रहेछ। हेर्नुहोस् त, सोरेवा नान्नो जासी देशका भन्यौ भने त्यो के को म्यागजिन हो रे? रिप्लाई यहीँ दिएको छ नि हैन। कम्प्युटानो जासी देश भन्यो भने के बुझ्छौँ? कम्प्युटरको म्यागजिन हो। This magazine is about computer हैन, कम्प्युटरको म्यागजिन हो रे। यसरी रिप्लाई दिएको रहेछौँ। ठिक छ साथीहरू, कम्प्युटरको म्यागजिन हो रे। फेरि अर्को टपिकमा छ है, अरे वा दारेनो खाबान देशका। यो भनेको त हामीले अघि पनि कतिपटक ट्राई गरिसक्यौँ। अरे वा दारेनो खाबान देशका, ऊ त्यो कसको ब्याग हो भनेर कोसिस धेरै पटक गरिसक्यौँ है। र यहाँनिर सातौजीको ब्याग हो भन्यौँ नि, जसको हो उसकै नाम आउँछ है। योसँग सम्बन्धित हामीले धेरै प्र्याक्टिस गर्ने नै छौँ। सो साथीहरू, तपाईँले यो कुराहरू पिडिएफ फाइलमै पाउनुहुन्छ, त्यसैले हामी आत्तिनु पर्दैन है। र जे कुरा बुझिँदैन नि तपाईँले चाहिँ हामीले कमेन्ट बक्समा या अर्थात् आस्क गुरु भन्ने टपिकमा गएर सेन्सेई यो टपिक चाहिँ के हो भनेर लेख्न सक्नुहुन्छ है त। सो साथीहरू, हामी अडियो सुरु गर्दैछौँ। सो साथीहरूले चाहिँ कतै नगइकन पहिला साउन्ड के कस्तो छ चेक गर्न सक्नुहुन्छ है। सो साथीहरूले साउन्ड चेक गर्नुभन्दा अगाडि यो लेसनको अडियो कस्तो खाले छ त, पहिला केसँग सम्बन्धित छ पहिला बुझ्नुहोस् है। ओके, सो साथीहरू, हाम्रो यो लेसन 2 को अडियो पार्ट चाहिँ यसरी छ है। कोरेकारा भन्ने एउटा शब्द छ र ओसेवानी नारिमास भन्ने छ। हुन त यो वर्ड मिनिङ पढ्नुभएको साथीहरूलाई यसको अर्थ बुझ्न धेरै नै सजिलो छ। यदि अर्थ पढेको छैन भने चाहिँ मैले बताइदिन्छु है त। ल साथीहरू, यो कसले थाहा छ यसको मिनिङ प्लिज भनिदिनुहोस् त। यदि पढ्नु भएको हो भने मजाले बताउन सक्नुहुन्छ। ओके, I think हाम्रो सुरज सानलाई थाहा छ है मिनिङ, कमला सानलाई पनि थाहा छ, प्रमिला सानलाई पनि थाहा छ, यमराज सानलाई पनि थाहा छ होला। ल, अबबाट सहयोगको अपेक्षा राख्दछु। यस, अरिगतो सामना सान। भन्न खोजेको इङ्ग्लिसमा भन्नु पर्यो भने thank you in advance for your kindness भन्छौँ भने, अब यही कुरा नेपालीमा भन्दा अबदेखि तपाईँको सहयोगको अपेक्षा राख्दैछु। यस, यसरी मिनिङ बुझ्यौँ हो। अब यहाँ हेर्न सक्नुहुन्छ है, अहिले म तपाईँलाई कन्भर्सेसन देखाउनेछु। यहाँ हेर्नुहोस् त, यामादा इचिरो र सन्तोष दुईजना बिचको कन्भर्सेसन छ। सन्तोष चाहिँ यामादाजीको घरमा गएको देखिनुहुन्छ है यहाँनिर पिक्चर। अहिले म पिक्चर देखाउनेछु ल, हेर्नुहोस् त। यो सन्तोष भन्ने व्यक्ति, उसको रुम चाहिँ यतापट्टि हो कि साथीहरू, उसको रुम चाहिँ ठ्याक्कै यो हो। अनि ऊ व्यक्ति चाहिँ यतापट्टिको व्यक्तिमा गएको छ, अर्को व्यक्तिको घरमा गएर डोरबेल बजाइरहेको देख्नुभयो हो। ल, त्यसो मैले ब्याक गरेँ है त साथीहरू। डोरबेल बजाउँदा भित्रबाट यो आवाज आएको छ, हाई दोनाता देशका रे, हजुर को हुनुहुन्छ रे, हजुर को हुनुहुन्छ। जसरी हामीले पनि ढोकामा if somebody knock there, कसैले नक गरेको छ भने हामी पनि हजुर को हुनुहुन्छ भन्छौँ नि, त्यस्तै हाई दोनाता देशका। र सन्तोषले भन्छ योन्जेरो हाची नो सन्तोष देश। अब साथीहरूलाई यहाँ एउटा कुरा एक्सप्लेन गरिहालौँ है। ओके, मैले यहाँनिर एक्सप्लेन गर्न चाहेको कुरा यो हो। साथीहरूले यहाँ याद गर्नुहोला कि सेन्सेई योन्जिरो हाची भन्न साथ के रुम नम्बर 408 नम्बरको कोठा हो त भन्ने कुरा लाग्न सक्छ। तर तपाईँले के बुझ्नुहोस् भने चौथो तल्लाको यो 4 भन्न साथ this is a floor, फ्लोरसँग सम्बन्धित हुन्छ है, घरको तल्लासँग सम्बन्धित कोड हो यो। र 0 बेसको कोठा नम्बर 8, रुम नम्बर चाहिँ 8 रहेछ कि, यसरी बुझ्ने हो है। चौथो तल्लाको 8 नम्बर कोठाको व्यक्ति भन्न खोजेको, ठिक छ। तर 408 नम्बरको कोठा भनेर एउटै घरमा त्यति साह्रो कोठाहरू त हुँदैन नि त, त्यसैले। ल ठिक छ साथीहरू, यहाँसम्म क्लियर हो? ल त्यसो भए मैले यसलाई मेटेँ है त साथीहरू पहिला। ल साथीहरू, अघिको टपिकमा गएँ है फेरि। जब यहाँनिर सन्तोषले म 408 नम्बर कोठाको सन्तोष हुँ भनिसकेपछि ढोका खुल्छ होइन, ढोका खुलेको यो dot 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 something missing छ नि, त्यसपछि ढोका खुलिसकेपछि सन्तोषको डायलग के छ यहाँ हेर्नुहोस् त, कोनिचिवा सन्तोष देश रे। नमस्ते सन्तोष देश, म सन्तोष हुँ। कोनिचिवा सन्तोष देश। कोरेकारा अबदेखि ओसेवा नि नारिमास, तपाईँको सहयोगको अपेक्षा गर्दछु रे के। Thank you in advance. दोजो योरोशिकु ओनेगाइशिमास भन्दाखेरि के बुझ्छौँ त? तपाईँलाई भेट्दा धेरै खुसी लाग्यो भनेको रहेछ। ठिक छ। त्यसपछि यामादा इचिरोले के भनेको छ त? कोचिराकोसो योरोशिकु ओनेगाइशिमास। कोचिराकोसो भनेको चाहिँ सेम टु you, योरोशिकु ओनेगाइशिमास, तपाईँलाई भेट्दा पनि खुसी लाग्यो। त्यसपछि सन्तोषले फर्स्ट टाइम के गर्दैछ त हेर्नुहोस् त। अनो कोरे कोही देश दोजो रे के। सन्तोष वाना गिभ समथिङ कि, उसले चाहिँ केही कुरा दिन चाहिरहेको छ। जापानमा जापानिजहरूलाई चाहिँ गिफ्ट दिएको एकदमै मनपर्ने के। अनि इभन सानो कोसेली उपहार नेपालबाट जाने विद्यार्थीहरूले या काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो रुममेट जो छ उनीहरूले चाहिँ सानो उपहारबाट नजिक ल्याउने कोसिस गरेको भेटिन्छ। र जापानिजहरूलाई चाहिँ विशेष गरी उपहार दिएको धेरै नै मनपर्छ। त्यस्तो एक्सपेन्सिभ होइन, होइन, थोरै। यहाँनिर के छ? आनो कोरे कोही देश दोजो, well this is coffee for you, take it, लिनुहोस् रे। कफी पाइसकेपछि के भनेको छौँ त यहाँ? दोमो आरिगातो गोजाइमास, thank you very much भनिन्छ हो। पक्कै पनि हामीले यहाँनिर कोरे कफी देश भनेको ठाउँमा कोरे आइफोन देश दोजो त भन्न सक्दैनौँ नि होइन। We can't give expensive, right? त्यसैले लिमिटेसन के सानो टोकन अफ लभ टाइपको उपहार दिने प्रक्रियालाई अनकोरे कोही देश भनिन्छ। ठिक छ, यहाँसम्म क्लियर छ? अडियोको लागि रेडी हुनुहुन्छ साथीहरू? भन्नुहोस् है त। ल, अनि साउन्ड कस्तो क्लियर छ छैन एकचोटि पत्ता लगाउनुहोस् है। ओके, ल साथीहरूले हामी साउन्ड सुन्न गइरहेको छौँ। यहाँ हेर्नुहोस् है कस्तो घटना भइरहेको छ है त साथीहरू, नोटिस गर्नुहोस् ल। है मिनासान, इमा दाइजोबु देशका? ल हामी अडियो सुनौँ है त।
第2課、会話。これからお世話になります。はい、どなたですか？
408のサントスです。こんにちは、サントスです。これからお世話になります。どうぞよろしくお願いします。
こちらこそよろしくお願いします。
これコーヒーです。どうぞ。
どうもありがとうございます。第2課。
सो साथीहरू यहाँसम्म साउन्ड कस्तो थियो एकचोटि भन्नुहोस् त। म फेरि रिपिट गर्दैछु, अहिले मैले मात्र चेक गरेको थिएँ। सो साथीहरू is this clear भन्नुहोस् है। Okay, Arjuna san said clear, Shukraraj clear. Okay, what about others guys? Okay, clear छ है। ओके, ल ठिकै छ। अब अघि मैले तपाईँलाई एउटा टपिक देखाएको थिएँ, याद छ? यो डायलगहरू है। यो अहिले हामीले जति पनि कुराहरू सुनिरहेछौँ नि सेम यही डायलग छ कि त्यहाँनिर हो। एकचोटि हामी फेरि हेर्नेछौँ है, अनि ध्यान दिनुहोस् है त मैले तपाईँलाई कसरी गराइरहेको छु सुन्नुहोस् त। यहाँ सन्तोषले यहाँ बसेको व्यक्तिले यता गएर
第 2 課、会話。
के छ doorbell बजाएको छ हो, हेर्नुहोस् त है।
こ れから お世話になります。はい、どなたですか？
भित्रबाट ढोका खोल्दा के भन्यो?
408のサントスです。
ओके, ढोका खुलेको छ हो।
こんにちは、サントスです。
ओके, यो position.
これからお世話になります。どうぞよろしくお願いします。
こちらこそよろしくお願いします。
これコーヒーです。どうぞ。
どうもありがとうございます。
ओके,
第2課。
ल साथीहरू यहाँसम्म क्लियर छैन त साथीहरू? जापानमा एकअर्का बीच इन्टरेक्सन गर्नुपर्दा सानो सानो उपहारबाट आत्मीयता बढाउनको लागि यस्तो उपहार दिने चलन रहेछ। ठिक छ। सो हामी पनि जापान पुग्यो भने हाम्रो रुममेट जो छ उसँग अलिकति नजिकता बढाउने हो भने सानो उपहार, केटा हुनुहुन्छ भने नेपालीको प्रायः जस्तो नेपाली विद्यार्थीले लाने चाहिँ ढाकाको टोपी समथिङ केही गिफ्ट लानुहुन्छ है। त्यस्तो एक्सपेन्सिभ भन्ने होइन, नेपालकोबाट सानो कोसेली टाइपको दिएर नजिक भएर आउँछ, त्यो मात्र बताउन खोजेको है। ल त्यसो भए अर्को टपिकमा गएँ ल साथीहरू। यस्तो खाले एक्सर्साइजहरू छ नि, तपाईँले अघि पछि हामीले त कति प्र्याक्टिस गरिसक्यौँ है, त्यही प्र्याक्टिस चाहिँ अब हामीले लेखेर गरिदिने के। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो व्यक्तिले के भन्यो त 1 2 3 रेइची रेइनी रेइसान भनेको एक्जाम्पल 1 2 3 भनेको छ।
उसले के भन्यो? कोरेवा जासी देश, यो जासी छ नि ऊ आफैसँग छ नि होइन र मिनासन? हेर्नुहोस् त, यो म्यागजिन ऊ आफैसँग छ, यहाँनिर देख्नु भएको हुन्छ, ऊ आफैसँग छ यो म्यागजिन, त्यसैले कोरेवा भन्यो। यो म्यागजिन यो व्यक्तिसँग छ नि त, त्यसैले यो व्यक्तिले के भनिरहेछ? सोरेवा भनिरहेछ। सोरेवा नोत्तो देश भन्यो नि होइन, दुवैजनाबाट टाढा छ यो कुरा, हेर्नुहोस् त, त्यसैले यहाँनिर के भनियो? आरेवा भनियो। ठिक छ यहाँसम्म? र अब हामीले सल्भ गर्नुपर्ने चाहिँ यहाँबाट हो कि मिनासन? 1 2 3 कसरी गर्ने होला त? ल साथीहरू एक एकवटा ट्राई गरिदिनुहोस् त। कोरेवा ब्याग रहेछ, ल ब्याग भनेर चिन्नुहुन्छ होइन? यो चाहिँ चाबी रहेछ कि, र यो चाहिँ टिभी रहेछ। So how to make sentence कोसिस गरिदिनुहोस् त। अहिले हामी अडियो पनि फेरि गर्नेछौँ। ल एकचोटि ट्राई गर्नुहोस् ल साथीहरू एकचोटि। ओके, सोरेवा खाबान्देश, यस एकदमै ठिक छ। सोरेवा खाबान्देश, ओके, कोरेवा खाबान्देश, ओके I got it. सोरेवा हुन्छ नि होइन, कोरेवा हुँदैन है, याद गर्नु होला है। ओके, यो चाहिँ कोरेवा खागी देश नम्बर 2, यस। अरू के छ? टेलिभिजनलाई के भन्ने त? खै त साथीहरू, टेलिभिजनलाई के भन्ने होला हामीले? यस, ओके, सोरेवा, ओके। अरू के छ? टेलिभिजनलाई कति टाढा छ दुईजनाबाट? टाढा छ नि होइन? टाढा हुँदाखेरि के गर्ने? आरेवा तेरेबिदेश, यस, सारिगत एकदमै सजिलो रहेछ है। सो हामीले रेन्च्युबीको नम्बर 1 प्रब्लम सल्भ गऱ्यौँ है। ल त्यसो भए अर्को टू पनि ट्राई गरौँ है त। 2 चाहिँ कस्तो टाइपको छ भने, पहिला फेरि तपाईँले यस्तो दिएको कुराहरू चाहिँ जहिले पनि एक्जाम्पल ध्यान दिनु होला। एक्जाम्पल बुझेन भने यो के हो के हो कसरी गर्ने थाहा नै हुँदैन कि। त्यसैले यहाँ हेर्नुहोस् त, होन भनेको छ, this is होन, यो किताब नै हो नि त होइन र? बुकलाई के भनेको? होन। र यहाँनिर के छ? कोरेवा होन देशका, यो किताब हो भनेर सोध्यो। यसलाई देखाएर कि हो भने के भन्ने? हाई होन देश भन्ने त हो नि होइन र? पहिला क्वेसन क्रिएट गर्ने अनि आफैले रिप्लाई दिने, यस हो कि नो हो। अब यही कुरालाई कोरेवा तेच्यो देशका, यो पकेट नोटबुक हो रे, हो त होइन नि त। नहुँदाखेरि के गर्ने त? ये होन्देश होइन किताब हो भनेर फेरि रिप्लाई दिएको छ। सो नान्देशका मिनासन एक नम्बरको के हो त यो पिक्चर? जापानिजमा सम्झिनुहोस् है, don't say watch, घडी नबन्नुहोस्, जापानिज शब्द सम्झिनुहोस् है, शब्द एकदमै इम्पोर्टेन्ट भएकोले। क्यामेरा छ, क्यामेरालाई काताकानामा कसरी लेख्छ? र अर्को पेन्सिल छ र चेयर छ। यो शब्द हामी देख्दाखेरि त्यो यस्तो यस्तो सामान हो भन्ने थाहा छ। सो सेन्टेन्स कसरी हुने भयो त अब? कोरेवा तोके देशका, यसरी क्वेसन बनाउने का चाहिन्छ नि त प्रश्न बनाउँदा यमरासन। कोरेवा तोके देशका, रिप्लाई के आउँछ? हाई तोके देश। ओके, कोरेवा क्यामेरा देशका, यो क्यामेरा यहाँ रेडियो रहेछ अप्सन। कोरेवा राजियो देशका, रेडियो देशका, रिप्लाईमा के आउनु पर्यो त अब? तोके देशका भनेकोले हाई तोके देश गरिसक्यौँ हामीले। अब यहाँनिर यो त वास्तवमा क्यामेरा रहेछ, तर प्रश्न चाहिँ के भनेर सोधेको छ? कोरेवा राजियो देशका रेडियो हो भन्यो। इए क्यामेरा देश गर्नुभयो, एकदमै ठिक छ। यहाँ हेर्नुहोस् त 3 नम्बरको एनपिचु, यो पेन्सिल हो भनेको छ। पेन्सिल त यस्तो लिड टाइपको छ नि हामीले चलाउने, यो पेन्सिल हो भन्यो। रिप्लाईमा के गर्ने त? इए स्यापु पेन्सिरु देश भनेर लेख्नुपर्ने हुन्छ है। त्यस्तै नम्बर 4 मा के गर्ने क्वेसन? कोरेवा इसु देशका, यो चेयर हो। रिप्लाईमा के आउँछ त? के आउँछ साथीहरू नम्बर 4 को रिप्लाई? हाई इसु देश गर्न सकिन्छ हैन। ओके, यस्तो एक्जाम्पल पनि हामी सल्भ गर्न सक्छौँ। सो साथीहरूले चाहिँ अहिले अनलाइनमा पढिरहनु भएको साथीहरूले चाहिँ डाउनलोड गर्न मिल्छ भने यस्तो आफैले सल्भ गरेर फोटो खिचेर है तपाईँले आस्क गुरुमा पठाइदिनुहोस् ल, म चेक गर्छु है। अब यहाँ प्रश्न के छ भने कोरेवा नान देशका भनेर यो सामानलाई सोधेको छ र क्वेसन चाहिँ सबैमा यही एउटै कमन छ र रिप्लाई जे हो त्यही दिने हो कि। कोरेवा नान देशका मिनासान, तोकै देश आउँछ हैन रिप्लाई। कोरेवा नान देशका यो के हो? यहाँ क्यामेरा देश आउँछ हैन। ओके, यहाँनिर यमरासानले सोध्नुभयो हाई सौदेश भन्ने अप्सन यहाँनिर मिल्दैन है। कस्तो अवस्थामा मिल्छ? कोरेवा होन देशका भनेर होन भन्ने अप्सन क्वेसन राखेर सोधेको भए चाहिँ हाई सौदेश भनेर लेख्न मिल्ने थियो। बुझ्नुभयो यमरासान? त्यहाँनिर होन देशका भनेर सोधेको भएको अवस्थामा मात्रै हाई सौदेश गर्ने हो, ठिक छ? त्यसैले अहिले मिलेन। माथिको क्वेसनमा सोधेको हो सर, यस, माथिको क्वेसनमा सोधेको छ, त्यसैले कोरेवा नान देशका यो के हो भनेर क्वेसन बनाउने आफैले, त्यसपछि रिप्लाई दिने, जे सामान देखेको हो त्यही नै दिने। अब टूमा हेर्नुहोस् त, कोरेवा नान देशका यो के हो त मिनासान? अप्सन दिने होइन, टू भनेपछि यो टू यतासँग रिलेटेड हो कि। अब यो के हो त? क्यामेरा देश भन्ने नि, ल क्यामेरा हो भन्ने, अन्त नजाने। अब थ्री भनेपछि यो थ्रीको पिक्चर नोटिस गर्नुहोस्, क्वेसन त्यही नै हुन्छ। कोरेवा नान देशका बोरु पेन देश, यस, what you think होइन? आफूले जे लाग्यो त्यही रिप्लाई दिने, तर जे लाग्यो त्यही रिप्लाई दिने भन्न चाहिँ यहाँ पेन्सिल देखाएको छ, सरेवा मोबाइल देश बाइक देश भन्न चाहिँ नजानु होला, जे छ त्यहीसँग सम्बन्धित मात्रै जाने हो, ठिक छ? ओके, ल त्यसो भए नम्बर फोरमा कोरेवा नान देशका मिनासान यो के हो त? ल रिप्लाई यस इसु देश। यसरी नै सल्भ गर्ने हो के, खासै गाह्रो भने छैन है। र अर्को हामीले गरिसकेको छ स्यापु पेन्सिरु होइन, स्यापु पेन्सिरु, लिड पेन्सिल, सार्पनर पेन र बोरु पेन दुईटा वर्ड छ। भन्न खोजेको यहाँनिर N1 भन्ने थियो र यहाँनिर अर्को के छ N2 भन्ने छ, र यहाँनिर ब्राकेटमा भएको चाहिँ यो तपाईँको एन्सर पार्ट छ कि। अब क्वेसन बनाउनु पर्यो पहिला, कोरेवा स्यापु पेन्सिरु देशका बोरु पेन देशका भन्यो कि यो N1 हो कि N2 हो भनेको छ, यसलाई देखाएर। अब रिप्लाई जे हो त्यही गर्ने कि, यहाँ दिएको छ नि बोरु पेन देश भनेको छ, बल पेन हो भनेको छौ नि। अब यसमा हामीले क्वेसन गर्ने मात्रै यो जुन लगाएको छ अन्डरलाइन यो वर्ड मात्रै चेन्ज गर्ने हो साथीहरूले। कोरेवा होन देशका जासी देशका, रिप्लाईमा के आउँछ होन देश भन्ने त हो नि। एकदमै इजी छ है, अभ्यास गर्न चाहिँ नछुटाउनुहोस् है। ल त्यसो भए साथीहरू हामी यस्तो कुराहरू सल्भ कसरी गर्ने, एउटा हेर्नुहोस् त, नम्बर 5 मा गएँ है। खागी भन्यो, यो खागी हो नि होइन त मिनासान, चाबी दिएको छ। अब यो जासी दिएको छ है, म्यागजिन, यहाँ सिडी दिएको छ, फेरि जासी छ र फेरि होन छ होइन। क्वेसन यसरी बनाउने कि सोरेवा, सोरेवा भनेको के बुझ्यौँ हामीले, त्यो नान्नो भन्दा के बुझ्छौँ, के को, सोरेवा नान्नो खागी देशका के को चाबी हो, यसरी सोधेको रहेछ कि त्यो के को चाबी हो रे। अब के को चाबी होला त, यो गाडीको हुनसक्छ, बाइकको हुनसक्छ। यहाँनिर रिप्लाई दिएको छ कुरुमानो खागी देश, गाडीको चाबी हो रे कि, गाडीको चाबी हो भनेर सोधेको रहेछ। हेर्नुहोस् त रिप्लाई दिएको छ भने अब तपाईँले यसमा नि क्वेसन गर्ने, सोरेवा नान्नो खागीको ठाउँमा यो शब्द राख्ने कि नम्बर 1 राख्ने, नम्बर 2 राखेर प्रश्न बनाउने, नम्बर 3 र नम्बर 4 राखेर प्रश्न बनाउने काम तपाईँको, अनि रिप्लाई दिन सकिन्छ। जेसँग सम्बन्धित हो त्यसकै भनिने कि, जस्तै कुरुमानो जासी निहोङ्गो नो सिडी, क्यामेरा नो जासी निहोङ्गो नो होन भनेर रिप्लाई दिने काम चाहिँ तपाईँको है त साथीहरू। ल साथीहरू, I think एउटा लास्ट क्वेसन छ 6 को। अब यसलाई पनि तपाईँले सल्भ गर्न मजाले सक्नुहुन्छ। कोरेवा दारेनो यो कसको भनेको छ, हेर्नुहोस् त, यो दारेनो भन्दा के बुझ्ने हो त, कसको नोट हो रे, यो कसको नोट हो भनेर प्रश्न गरेको रहेछ। अब कसरी पत्ता लगाउने यो सामान कसको भन्नको लागि, प्रत्येकमा सामानको जो हो ओनर उसको नाम दिएको छ। यो करिनाको नोट रहेछ, यो यामादाको ब्याग रहेछ, यो सन्तोषको क्यामेरा रहेछ, यो सातो भन्ने व्यक्तिको छाता रहेछ, र यो चाहिँ मीरा भन्ने व्यक्तिको, यहाँनिर क्लियर त छैन, तर तपाईँले के गर्ने, मीरा भन्ने व्यक्तिको चाहिँ नोटबुक रहेछ। तर प्रश्न यहाँ छ, कोरेवा दारे नो नोट देशका भनेको ठाउँमा, नोटको ठाउँमा अब तपाईँले ब्याग, क्यामेरा, छाता र तेच्यो राखेर प्रश्न बनाउने, अनि जो सम्बन्धित व्यक्तिको हो नाम मात्रै चेन्ज गरिदिने हुन्छ साथीहरू। ल, यति कोसिस गर्नुहोला है। यति कोसिस गरिसकेपछि चाहिँ बिचमा हामीले भोलि चाहिँ के गर्नेछौँ भने अडियो पार्ट, जुन प्रायः जस्तो साथीहरूले चाहिँ भाषा सिक्ने ठाउँमा अडियोको अप्सनहरूमा अलिकति गाह्रो लाग्ने हुन्छ कि, जबकि एक्जाममा अडियो लगभग हामीले सल्भ गर्नुपर्ने 40% हुन्छ है। मार्क्स एकदमै त्यसको इम्पोर्टेन्ट हुने भएकोले मैले तपाईँहरूलाई चाहिँ सकेसम्म म आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्नेछु। अडियो तपाईँहरूले सुन्नुहुन्छ हुन्न, कहिलेकाहीँ चाहिँ टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ साउन्डहरू क्लियर नआउन सक्छ, त्यति बेला प्लिज है अघि जस्तै सुनिएन, सुनियो, क्लियर छ जस्तो कुराहरू चाहिँ लेख्नुहोला, हुन्छ। र भोलिको पार्ट चाहिँ हामीले के गर्नेछौँ भने अडियोको पार्टहरू फेरि आउनेछ है साथीहरू। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो अडियोको पार्टहरू हो है।